हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। आज चाहिँ दोस्रो दिन भयो मेरो ससुराली आएको। बिहान म अहिलेको 6:30 बज्यो। अब बिहानको भाइब चाहिँ यस्तो छ। अहिले बिहानमा चाहिँ घाम झुल्किन झुल्किन लागेको छ। बिहानको मौसम चाहिँ निकै रमाइलो छ यहाँको। ससुरालीमा म यो दोस्रो दिन भयो। यहाँनिर चाहिँ जे होस् गाउँमा चाहिँ छुट्टै एउटा चराहरूको आवाज छुट्टै छ यहाँनिर। अनि किर्र गर्ने किराहरूको निकै बिहानमा चाहिँ म अघि बिहानै उठेको थिएँ। मैले चिया पिएको चाहिँ छैन, चिया पाक्दै होला। म तपाईँहरूलाई यसो एकछिन म त्यतातिर लिएर जान्छु है त। यो गाउँघरतिर बिहान बिहान उठ्दा छुट्टै मजा हुन्छ। हामी काठमाडौँतिर भएको भएदेखि चाहिँ यति छिटो उठ्न सकिने थिएन। यहाँनिर चाहिँ बिहान बिहान उठ्दा निकै जिउ नै चङ्गा हुन्छ। त्यही हो, बिहान उठेर यसो भिडियो बनाउँदा चाहिँ निकै आनन्द मलाई महसुस हुन्छ। अब उ त्यो डाँडाबाट घाम निस्किन निस्किन लागिसकेको छ। ल त अहिले हामी देवी पूजा आज दसैँको चौथो दिन भयो। अनि यो घरमुनि चाहिँ देवी पूजा गरिन्छ प्रत्येक वर्ष चाहिँ यहाँनिर। आज दसैँको चौथो दिन भयो। हामी चाहिँ अब यहाँनिर यो बारीभन्दा तल मुनि त्यहाँनिर पूजा गर्न जाँदैछौँ। यहाँ ज्वाइँले चाहिँ भाले बोकिरहनु भएको छ। यो पूजा चाहिँ प्रत्येक वर्ष यहाँनिर गरिन्छ, किनभने यहाँनिर तल चाहिँ देवीको मन्दिर छ। म तपाईँहरूलाई त्यहाँ लिएर जाँदैछु। यो भाले निदाइदिइसक्यो भाले आज।
जाडोले निदाइदिएछ।
अहिले थाहा पाइसक्यो यो आज चाहिँ मेरो अन्तिम दिन भनेर। अहिले बिहानको 8:30 बजिसक्यो। हामीले अहिले बिहानमा केही खाएको छैन, बिहान एउटा कालो चिया खायौँ। यहाँनिर चाहिँ यो ज्वाइँले भाले बोकिरहनु भएको छ भने दाई चाहिँ पूजाको सारदमको तयारी गर्दै हुनुहुन्छ। हामी जानुपर्ने चाहिँ यहाँबाट यहाँ तल जानुपर्ने हुन्छ। त्यहाँनिर मन्दिर छ, थपना छ भनौँ न, देवीको थपना दाईहरूले राख्नु भएको छ। अहिले हामी त्यहाँ जाँदैछौँ। अब त्यही हो, यहाँबाट अब पूजासुजा गरिसकेपछि त्यहाँनिर भालेको बलि चढाउने गर्नुभएको छ दाईहरूले, जेठान दाईले। अब हामी त्यहाँ एकछिन जान्छौँ, पूजासुजा गर्छौँ। पूजा गरेर अनि त्यहाँपछि पूजाको प्रसाद पनि र साथमा दसैँको टिका पनि। आज चौथो दिन भयो दसैँको। म चाहिँ हिजो राति आएको थिएँ, हिजो दिउँसो भनौँ, घरबाट म 10 बजे निस्केको थिएँ भने यहाँनिर आइपुग्दाखेरि 3:30 बजिसकेको थियो। बाटो निकै खराब थियो। त्यही हो, अब बाँकी जानकारी म तपाईँहरूलाई बिस्तारै बिस्तारै दिँदै जानेछु के कस्तो हुन्छ है त। ल अहिले दाइ चाहिँ पूजा गर्न लागिरहनु भएको छ। हामी चाहिँ यहाँ बारीको कान्लै कान्ला हिँड्न नजाने भएर यहाँ सबै पूजाको सारदमहरू यहाँनिर चाहिँ देवीको मन्दिरको थपना गरेर चाहिँ यहाँनिर ज्वाइँले चाहिँ मजाले भाले बोकेर भाले च्यापेर बसिरहनु भएको छ भने बाटोमा चाहिँ यो हिँड्ने बानी छैन नि त, यहाँनिर म चिप्लेर झन्डै लडेँ। दाइ चाहिँ यहाँनिर पूजा गरिरहनु भएको छ, म चाहिँ भिडियो यहाँबाट क्याप्चर गरिरहेको छु भने दिन निकै नै राम्रो घमाइलो दिन भइरहेछ, एकदम निकै राम्रो। यो पुरा पातहरू शीतले टल्किरहेछ वरपर, यस्तो छ। यो पातहरू पुरा त्यो बिहानको शीतले गरेर निकै मजाले टल्किरहेछ भने यहाँ किराहरूको चराचुरुङको आवाज पनि निकै मिठो, बिहान बिहानै मिठो आवाज आइरहेछ है त। हामी चाहिँ यहाँ माथिबाट ओर्लिनु पर्छ, हिँड्ने बानी छैन अनि अप्ठ्यारो भइरहेछ। यो प्रत्येक दसैँमै पूजा गरिन्छ है दाइ?
वर्षै पछि गर्ने,
वर्षै पछि गरिन्छ। त्यही त हामी परार आएको थियौँ है, परार हो कि पोहोर हो, त्यतिखेर सजन सन्देश पनि आएको थियो नि त।
वर्षै पछि गर्ने।
हजुर
आँटा टाँको पनि पुग्छ, आँटा टाँको पनि पुग्छ।
हजुर हजुर। ल त यहाँनिर अहिले दाइले नुहाइधुवाइ गरेर यहाँ पूजा गर्दै हुनुहुन्छ। यहाँनिर अक्षताहरू आमाले बिहानै यो नैवेद्यहरू बनाइदिनु भयो, पुरीहरू। यहाँनिर भाले चाहिँ पुरा मस्त छ।
लाइटर छ है।
लिनु बनाइदिए म बालिदिन्छु।
परमेश्वर बुढाघारी बुढागाडी परमेश्वर ल परमेश्वर जीवन परमेश्वर
अनि यो भालेको बलि नि यही ढुङ्गामै दिने हो दाइ? ल यहाँनिर अब पूजा सिद्धिसकेपछि दाइले, जेठान दाइले चाहिँ यहाँनिर भालेको बलि अर्थात् कुखुराको बलि चाहिँ यो दाइले अहिले भाले पर्साइरहनु भएको छ। यो नपर्सिकन चाहिँ यहाँनिर बलि दिन मिल्दैन, अनि त्यही भएर भालेलाई एकचोटि पर्साएपछि अनि मात्रै भालेको बलि दिइन्छ। ल अहिले देउतासँग भाले चाहिँ पर्सेर भाले मान्यो है त। भालेलाई अहिले त्यहाँनिर पर्साएर भालेको बलि भइसक्यो। ल अब भालेको यहाँनिर बलि पनि चढिसक्यो। अहिले भालेको छालालाई चढाइदिनु, भालेको सिद्धिसक्यो।
र अब पूजा सम्पन्न भयो। ल यहाँको अब पूजा सबै सम्पन्न भयो। अब हामी यहाँबाट घर फर्किँदैछौँ। यहाँनिर दाइले पूजा गर्दै हुनुहुन्थ्यो। अब मोटामोटी पूजा सम्पन्न भयो। अब हामी अलिक मिलाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अघि देवीधाममा पूजा गरे भएले चाहिँ अहिले चाहिँ दाइले मिलाउँदै हुनुहुन्छ। ज्वाइँ चाहिँ उहाँ भैँसीलाई घाँस टिप्दै दिँदै टिप्दै दिँदै गरिरहनु भएको छ। यसपालि घरमा चाहिँ थिएन टिका, किनभने 3 टिका घरमा लाउन मिल्ने थिएन। त्यही भएर आज चाहिँ म ससुरालीमा आमाको हातको आशीर्वाद लिँदै मैले चाहिँ सासु आमाको हातको आशिष लिँदै टिका लाउँदै अब टिका लाउँदैछु है त।
दुई तिनवटा जमारा भएर आउँदैन निकाल्दैन सब जमारा त्यहाँ दुई तिनवटा जमारा
मैले साथी
साथहरू पुगोस्, मैले भनेको पत्ता गर्नुभयो। अघि भएदेखि पछि भएर राम्रो जायदाद मैले एउटा छोरी दिएँ, मेरो सम्पत्ति त्यसो नहोस्। नाता नातिना ज्वाइँ सबैले राम्रो होस्। म बाटो हेर्नु जाऊ न त्यहाँ एउटा अब जमारा।
ल म टिका लाउनलाई नुवाकोट जिल्ला बाखोरमा मेरो ससुराली आएको छु। अब साडभाइहरू चाहिँ सालीहरू त कोही नै आएनन्। अब त्यही हो, अब टिका लगाइयो। आमाले मलाई दक्षिणा नि दिनुभएको। टिका आज 4 दिन भइसक्यो। टिका 4 दिनपछि मैले आज आमाको हातको टिका लगाएको छु।
टिकी लाउने हो, टिकी लाउने
अब यो फुल कानमा राखौँ भने अडिँदैन, त्यही भएर मैले सबै फुल च्यातेर चाहिँ शिरभरि आफ्नै शिरमा सजाएको छु।
मैले गाना सबै पाइनँ, लाउँछु अहिलेसम्म त्यसले उ त्यहाँ होला नि त, यो त कतौ दिने।
ल अब हाम्रो टिका लाउने कार्यक्रम चाहिँ सिद्धियो अहिलेको लागि। अहिले ठ्याक्कै 11 बज्नलाई चाहिँ 7 मिनट बाँकी छ। टिका लगायौँ, अब खानापिना गर्छौँ। आज बसिन्छ होला। भोलि चाहिँ म बिहान चिया खान साथै म बिहान चाहिँ निस्किन्छु। ठिक छ आमा, यो टिका दसैँको टिका लतपतेर भएन भने त के रमाइलो हुन्छ र। त्यही हो, आज अब सबै सानीलाई पनि टिका लाउनु पर्यो भनेर अब त्यो सबै ठुल्ठुलो लाएर देखेपछि बच्चाहरूको मन त के मान्थ्यो र।
ठुलो भएर आमालाई हेर्नु होस्। ल्याउ बोरा ल्याउ।
नुवाकोट जिल्ला एकदम बाखोर होइन, यो धेरै हाइटमा छ। यो ठाउँमा आएर तपाईँलाई टिका पहिलोचोटिको अनुभव, तपाईँको टाढाको यात्रा नि पहिलोचोटि, केही बताइदिनु हाम्रो दर्शक।
लङ टुरै भन्नु पऱ्यो। लङ टुर पनि भयो, फर्स्ट टिका पनि ठाउँ रमाइलो पनि लाग्यो होइन।
धेरै धेरै टाढा छ होइन। अनि
जे होस् घुमियो, नपुगेको ठाउँ आइयो।
अनि यो आजको अनुभवलाई तपाईँ कसरी लिनुहुन्छ पछिसम्मको लागि? यो आजको यो हामी निकै टाढा आएछौँ, यो अनुभवलाई अब तपाईँले कसरी लिनुहुन्छ?
यो त अब मेरो लागि त जीवनभरै रहने भयो। यो ठाउँमा आएको र यो ठाउँमा टिका लगाएको फर्स्ट टाइमै भयो। अब तपाईँको ससुरालीमा आएर टिका लगाउनु भनेको मेरो लागि एउटा ठुलो गर्वकै कुरा हो नि। यो हतपति पाउनुले पनि गाह्रै हुन्छ। अब जाउँ भन्ने ठाउँ पनि थिएन, मान्छेहरूलाई गाह्रो पनि भइरहेछ, बाटोहरूले गर्दा अवरोध पनि भइरहेछ।
त्यहाँ माथि
अब मोटरसाइकल पनि आफ्नै साधन भएर त झनै गाह्रो भयो, झन् गाडीमा त अब 40-50 जनाको यात्रुहरू हुन्छ, त्यसमा पनि झन् डेन्जरै हो। त्यसले गर्दा जेनतेन आइपुग्यो, जस रमाइलो भयो, खुसी लागेको छ।
त्यही हो, अब ज्वाइँलाई पनि जे होस् हामी निकै टाढा आएको छौँ, यहाँनिर गाडीमा आउने सम्भव छैन। मान्छेहरू जैन तेन आउन त आइ नै रहेछन्, तर ज्यान जोखिममा लिएर यो अस्ति जुन 3 दिने पानीले गरेर चाहिँ मान्छेलाई निकै तनावग्रस्त बनाएको थियो, त्यस बावजुद पनि हामी यहाँनिर आएको छौँ। यो काठमाडौँदेखि निकै टाढा छ। भन्नुपर्दा चाहिँ यो बागखोर बेलकोटबाट 15 किलोमिटर चाहिँ निकै हाइटमा पर्छ। र आज हामी हिजो आएको थियौँ, आज टिकासिका लायौँ। अब सायद हामी भोलि फर्किन्छौँ, किनभने घरमा नि सबैजना हाम्रो प्रतीक्षामा बसिरहेको हुन्छ। त्यही हो, अब आज खाइन्छ पिइन्छ डेफिनेटली होइन बाबु? यहाँ गाउँमा आइसकेपछि त हामीले त त्यो कोदोको रक्सी त अवश्य डेफिनेटली नै पिइ नै हालिन्छ होइन। यो अनुभव अब हामीले उहाँ काठमाडौँमा पाउँदैनौँ। त्यही हो, अब म तपाईँहरूलाई बाँकी जानकारी फेरि के कस्तो हुन्छ दिँदै जानेछु है त। ल, अहिले हामीले गोर्खे चुलोमा पकाएको सुकुटी, चिउरा अनि चना टिकासिका लगाइएर सिद्धायो। अब हामी यहाँनिर खाने तर्खरमा छौँ। यहाँ ज्वाइँ बसिसक्नुभयो। यसरी चाहिँ अब यहाँ तरकारी यहाँ छ, बस्नु नि दाइ तपाईँ। अब हामी यहाँनिर खाने तर्खरमा लागिरहेछौँ। त्यही हो, अब एकैछिन खाएर म तपाईँहरूलाई के कस्तो हुन्छ भेट्दै गर्नेछु है त। ल, यहाँनिर अब सुकुटी बनिया छ, चिउरा अनि चना र आलुको तरकारी। लिनु त बाबु खानु। ल, अब म खान सुरु गर्छु।
को खाने भने फेरि ऊ बाख्रा आज
कोक हामीले उ त्यहाँ बाहिर राखिदिएका छौँ। ठिक छ आमा, ठिक छ, अहिले उचाल्नु जानु। ल, हाम्रो आमाले चाहिँ यो गाउँमा खोजेर ल्याउनु भएको कोदोको झोल हो है। यो चाहिँ प्योर अर्ग्यानिक झोल हो। अब हामी सुरु गर्दैछौँ खानालाई।
यहाँ जाउँ।
बोल्यो
पर्छ, अर्को दिन हुन्छ आमा।
उता पनि उता नखाँदै फेरि मर्लो बाख्रा। ए तपाईँ
तपाईँ पनि बस्नु नि दाइ। ल त बाबु चेस। यो चाहिँ प्योर कोदोको झोल अब भनिन्छ गाउँमा।
यो छोरीको रिसै पारो पर्छ,
बिहानै खाकी।
होइन ज्ञानी छैन है।
पकाउन गाह्रो हुन्छ
ल, म तपाईँहरूलाई एकछिनपछि खाइसकेँ। ल, म यहाँ चाहिँ मसला पिन्दैछु। आज ससुरालीमा चाहिँ मैले पकाएको लोकल कुखुराको भालेको मासु चाहिँ म आज स्वयं बनाउँदैछु है। के कस्तो हुन्छ म तपाईँहरूलाई पछि बताउँदै जानेछु।
ल यहाँ तरकारीको लागि कराई बसालेको छु भने यहाँ चाहिँ ज्वाइँले चाहिँ यसरी चाहिँ मासु कुड्क्याउँदै हुनुहुन्छ है त। यस्तो गरेर कुखुरा मासु कुड्क्याउँदै हुनुहुन्छ। अब मेरो पालो चाहिँ, मेरो चाहिँ आज काम भने म भान्सामा पकाउनु पर्ने है त। ल अब म यहाँनिर सुरु गर्दैछु तरकारी सरकारी पकाउनको लागि। यहाँनिर प्योर लोकल कुखुरा हो, अघि पूजा गरेको। यहाँ मैले मेथी र लसुन चाहिँ पड्काइसकेको छु भने अब यहाँनिर प्योर गाउँले पाराले पकाउँदैछु है त। आज म चुलामा, मेरो यो चुलाको चाहिँ एक्सपिरियन्स फर्स्ट हो। पकाउनलाई चाहिँ रहर लाग्छ मलाई। अब यो चुलामा दाउरा पनि आज राम्रोसँग दाउरा पनि बलिरहेछ। चुलामा बस्दा चाहिँ गर्मी चाहिँ अलि लास्टै गर्मी हुन्छ। मेरो पेटले नदिने भए भएर मैले यहाँनिर पिर्कामाथि यसरी गरेको छु है त। अब म यसमा मासु भुट्दैछु। पर्दैन, अब सबै थाहा छ।
बाँध्नु बाँध्नु जोड लगाएर चलिरहन्छ। अनि अलिकति अलिक भएको बाँध्नु हुन्छ म बाहिर गएको कि मलाई ल म पनि जाने हो, त पनि जाने हो। म वार्ने पानी जोड लाग्छ त्यो बाटोमा चलिरहन्छ। आमा
ल अब मासु भुट्यो। अब हाल्ने चिजहरू यसमा म आज चाहिँ प्योर अर्ग्यानिक पाराले पकाउँदैछु। मैले यहाँनिर प्याज, गोलमेडा सबै अब हालिसकेँ। अब यो गोलमेडा र खोर्सानी हाल्दैछु है त। चुलामा पकाउने एक्सपिरियन्स चाहिँ खासै त्यति छैन, र पनि अब यहाँनिर पकाउने कोही पनि हुनुहुन्न।
आमाहरू पनि अब आमा घाँस काट्नलाई बाहिर जानुभयो, दाइले यताउति गर्दै हुनुहुन्छ, खासै गरिदिने कोही छैन। अनि लोकल कुखुरा मासु चाहिँ म आफै बनाउँछु भनेर मलाई रहर लागेर बनाएको छ। यो थाल त छोप्नलाई सानो पो हुन्छ जस्तो, केले चाहिँ छोप्ने होला त। ल त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशा राख्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। भोलि चाहिँ म बिहानै घर जानुपर्ने हुन्छ। ल त्यतिन्जेलसम्मको लागि अहिलेको लागि बाई बाई। म फेरि तपाईँहरूको सामु अर्को भिडियो लिएर आउनेछु। ल त सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु है त।